जन्मेपछि मर्नु यो प्राकृतिक नियम हो। यो नियम संसारको कुनै पनि व्यक्तिले मान्दिन भन्न पाउँदैन र भन्दैन पनि, किनकि यो नियम सबैको लागि साझा हो। जब हामीले आशा मारिसकेको मानिस फेरि हाम्रो जीवनमा फर्केर हामी माझ आउँदाको क्षण कस्तो होला? हो, त्यस्तै एउटा कहानी बोकेको स्थान हो पशुपति आर्यघाट। यो न त अस्पताल हो न त मुर्दाघर, यो त एउटा सेवा केन्द्र हो। पशुपति मन्दिर क्षेत्रभित्र पर्ने पशुपति आर्यघाटमा मृत्युलाई स्वीकार गरेर आएका बिरामीहरूलाई आयुर्वेदिक औषधिको प्रयोग गरी राख्ने गरिन्छ। अस्पताल तथा अन्य क्षेत्रबाट बिरामीको अन्तिम अवस्थाको घोषणा भइसकेको तर मृत्यु नभएका बिरामीलाई यहाँ ल्याइने हो। धेरैजसो बिरामीको यही मृत्यु हुन्छ, तर चमत्कार के छ भने अन्तिम अवस्थामा गुज्रिरहेका बिरामी समेत कहिलेकाहीँ आफैँ हिँडेर घर जाने गरेका छन्। विभिन्न परम्परा अनुसार प्राणत्याग गर्न सजिलो होस् भनेर नै अन्तिम अवस्थाका बिरामीलाई यहाँ ल्याइन्छ। त्यस्तै यहाँ ल्याइएपछि कि त प्राण जान्छ कि त प्राण फर्किन्छ भन्ने विश्वास समेत रहेको छ भने आज त्यस्तै एकजना बिरामी जसलाई अस्पतालले समेत माया मारिसकेका थिए, तर केही समय यहाँ बसेपछि उनको स्वास्थ्यमा सुधार आएको छ र आज उनी आफ्नो घर फर्कँदैछन्।
यहाँ चाहिँ आउनेहरू धेरै जसो चाहिँ हस्पिटलबाट कि घर जा कि घाट लैजाऊ भन्ने अवस्थाको बिमारीहरू आउँछ। त्यसमा चाहिँ कोही कोही चाहिँ घरबाट पनि अन्तिम अवस्थाको बिरामी भनेर मात्रै ल्याउँछ। यो त्यस्तो बिमारीहरूलाई हामीले सेवा दिइरहेको छौँ, गइरहेको हुन्छ। हिजो पछाडि अस्ति एकजना चाहिँ हामीले चाहिँ यहाँ राम्रो भएर उहाँ बोल्नै नसक्ने अचेतमा हुनुहुन्थ्यो। यहाँ ल्याएपछि उहाँलाई अलिकति केही सेन्स भएपछि उहाँहरूले चाहिँ सिभिल हस्पिटलमा लानुभयो पछाडि अस्ति। अब त्यसै गरी आज पनि घर फर्किँदै हुनुहुन्छ एकजना केएमसीबाट ल्याउनु भएको। केएमसीबाट ल्याउनुको उहाँको लिभरको समस्या, फोक्सोको समस्या, अक्सिमिटर राख्नु, अक्सिजनको राख्नुपर्ने 24 आवरै। अहिले यहाँ ल्याइसकेपछि अक्सिजन राख्नु पर्दैन। अहिले उहाँ चाहिँ आनन्दसँग बसिरहनुहुन्छ। औषधि हाम्रो चाहिँ चलाउने चाहिँ आयुर्वेदिक औषधि चलाइरहेको छ। उहाँले अहिले राम्रै हुनुहुन्छ। त्यो कुरा चाहिँ हजुरले उहाँसँग प्रत्यक्ष कुरा गर्न सक्नुहुन्छ। अहिले हामी चाहिँ यहाँ आएको बिमारीहरूलाई एलोप्याथी औषधि छ भने एलोप्याथी पनि चलाइदिने, उहाँहरूको चाहिँ समयमा उहाँले डक्टरले जुन रिपोर्ट गर्नुहुन्छ त्यसपछि आयुर्वेदिक चलाउने। त्यस दुइटैले कामले नभए पनि हामी पूजापाठ पनि गराउँछौँ। यहाँ कसैको गौदान गर्नुपर्ने, कसैको बैतृ गर्नुपर्ने, त्यो पनि काम यहीँ बसेर गराउँछौँ। दोस्रो कसैको त हामी लागि छ लागु केही छ भने त्यो पनि हामी यहाँबाट चाहिँ सुविधा दिन्छौँ। हामीले यहाँ डक्टर हामीसँग वैद्य मात्रै हो। हामी डक्टरको उसमा चाहिँ हामी नर्सहरूकोमा हामी चाहिँ कसैलाई रिक्वेस्ट गरेर आउनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ। यहाँको फर्स्ट प्रायोरिटी नै त्यही हो।
त्यस्तै त्यस्तै जस्तो लाग्छ।
उहाँलाई त यही पेट सुन्निने, हात खुट्टा सुन्निने, कमजोरी पनि हो। अनि उता वीर हस्पिटल लगेको 5 दिन राखेको, केही सुधार आएन। दबाई खुवाएको केही सुधार आएन, 5 दिनसम्म राख्यो। अनि त्यही भएको भएर अनि यहाँ कन्ट्याक्ट गरेछ उहाँको जेठी बुहारीले। जेठी बुहारीले कन्ट्याक्ट गरेर अनि त्यहाँबाट यहाँ लिएर आएको। यो औषधि, यो वैद्य औषधि उहाँले दिनुभएको भएदेखि चाहिँ अलिकता बोल्नु सक्ने भयो, आँखा नि हेऱ्यो, नै त भने आँखा नि हेर्ने थिएन, बोल्नु पनि नसक्ने, यो घाँटी ऊ भएको थियो कि घाँटीबाट यतातिर बोल्थ्यो, अहिले चाहिँ अलि बोल्नुहुन्छ। खाने नि सुपहरू अलिअलि खानुहुन्छ, धेरै नै। उता हस्पिटलमा भन्दा त यहाँ त सुधार नै आएको हो। अनि अब चाहिँ आज चाहिँ घर लानु लगाएको। चौथो दिन बसिसक्यो हामी। अनि राम्रो रहेछ यहाँ, सुबिस्ता रहेछ, राम्रो लाग्यो मलाई चाहिँ राम्रो लाग्यो। हाम्रो अब तामाङ हिसाबले अब पूजा गर्नु पर्यो, घरमा कुलहरूलाई पूजा गर्नु पर्यो भनेर लानु लागेको हो। त्यो पनि फेरि यहाँ धेरै बेर राख्नु पनि भएन, अब सुधार आइसक्यो, अनि आज घर लानु लागेको।
सुन्दा अनौठो लाग्छ, तर यो सत्य हो। पहिलो पटक प्रत्यक्ष रूपमा हामीले देख्दा हामीलाई समेत अचम्म लाग्यो, तर यस्तो वास्तविकताले मन भने फुरुङ्ग भएको छ। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई, काठमाडौँ।